केबल कार त वातावरण मैत्री हो। सम्पूर्णलाई स्वागत छ। आज देशकै सुन्दर नमुना केबल कारको शिलान्यासमा यहाँहरू सबैजना यो विकासमा खुसी मुद्रामा देखिनुपर्छ। हाँस्नुहोस् न एकचोटि। जेसिबी चलाइदे, जो जसले विरोध गर्छ त्यसलाई गोली ठोक्दे।
सेवारो वडा
सेवारो
एउटा सहयोग गर्नु पर्यो।
होइन, हामी भनेको त अब तपाईँहरूकै काम गर्नलाई त बसेको हो नि। भन्नुहोस् बरु कस्तो सहयोग गर्न सकिन्छ?
माथि आन्दोलनमा मेरो मान्छे काटियो हौ,
को काट्यो?
मेरो मान्छे काटियो हौ।
कसले काट्यो?
काट्ने मान्छे पनि थाहा भयो, काट्नु लाउने पनि थाहा भयो। तपाईँहरूले पो भनसुन गर्दा हुन्छ कि दाजु?
यस्तो नि, अब कुन पक्षकोले काट्यो भने केही प्रमाण छैन क्या पाङ्नी, कस्तो बुझ्नुहुन्न?
होइन, थाहा छ, सबै थाहा छ, चौकीमा भनिदिनु पर्यो।
लु मैले भनिदिने, आफ्नो मान्छे काटेको भने त चौकी जाने, हुजुरी दिने, यहाँ आएर मलाई भन्ने हो।
नमस्ते सर,
नमस्ते।
एउटा उजुरी लेख्नु पर्ने भयो।
सार्वजनिक भन्ने थाहा छ? सार्वजनिक बिदा हो, त्यो बिदा आज।
सेवा र दाजु,
सेवारो।
ओ माथि आन्दोलनमा मेरो मान्छे काट्यो, केही सहयोग गर्नु पर्यो।
त्यो त निकै दुःखदायी कुरा नै हो बुहारी, तर राज्य विपरीत विरोध गर्नु जानु त भएन नि त, होइन र?
दाजु के भन्नुभयो?
बुझिनँ हौ।
होइन, यो कसको लागि विकास हुँदैछ? केबल कार कसको लागि? सबै हाम्रो लागि होइन? त्यति बुझ्नु पर्दैन?
होइन दाजु, हाम्रो कान्छा आन्दोलनमा त गएको थिएन, बिहान खाजा खाएर माथि भारी बोक्नु पो गएको त हो।
आन्दोलनमा नगएको भए त्यसरी काटिन्छ?
होइन, देख्नेहरूले पनि भन्दैछ हाम्रो कान्छा त आन्दोलनमा त गएको थिएन रे।
तिमी धेरै जाने नहो बुहारी, कान्छा कहाँ थियो तिमीले मलाई सिकाइराख्नु पर्दैन र मलाई थाहा छ। त्यही विरोधीहरूको ग्याङमा थियो र मैले नै गोली ठोक्ने आदेश दिएको। ल यति बुझ।
ए हाम्रो विरुद्ध जानु मिल्ने, हामीले चाहिँ विरोध गर्नु नमिल्ने।
गल्ती फेरि।
चुप लाग।
हामीले यति बेला यहाँ जे देखिरहेका छौँ यहाँनिर रोक्न चाहे। हामी यहाँ अड्क्यौँ। यो समस्या तपाईँहरूले पनि देख्नुभयो। एकजना साधारण मान्छे काटिएको छ, गोली लागेको छ, तर राज्य त्यसलाई कुन तरिकाले हेरिरहेको छ भन्ने कुरा तपाईँले पनि देखिराख्नु भएको छ, अथवा योसँग सम्बन्धित कुराहरू हामी कसरी समाधान गर्न सक्छौँ भन्नेतिर हामी केन्द्रित भएको छौँ। यो समस्या तपाईँहरूले देख्नुभयो। एउटा पक्ष के भनिरहेको छ भन्दाखेरि हाम्रो सभ्यता बचाउनुपर्छ, हाम्रो आस्था बचाउनुपर्छ, हाम्रो माटो जोगाउनुपर्छ भनेर केन्द्रित भइरहेको छ। एउटा पक्ष होइन, यसलाई विकास गरेर लानुपर्छ, विकासको नाममा त्यो सभ्यता नामेट गर्न खोज्दैछ र त्यसलाई बचाउने क्रममा साधारण मान्छेहरू, त्योसँग आस्थासँग जोडिएको मान्छेहरू काटिएको छ, कुटिएको छ, मारिएको छ। त्यसै मध्येको एउटा प्रतिनिधि पात्र हामीसँग हुनुहुन्छ। उहाँले हार गुहार गरेर चाहिँ प्रशासनतिर जानुभयो, प्रशासनमा उहाँको उजुरी लेखिएन, अदालत जानुभयो, उहाँको मुद्दा दर्ता भएन र उल्टै तिनै साधारण मान्छेमाथि फेरि झुटो आरोप लगाएर फेरि अर्को मुद्दा दायर गरिरहेको छ र अहिले यो झगडा यहाँ आएर अड्किएको छ। यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा म तपाईँहरूसँग आइपुगेको छु। हामी यहाँनिर रोक्यौँ, तपाईँहरूले भनिदिनुहुन्छ भन्ने लाग्छ हामी यो समस्याको समाधान कसरी गर्न सक्छौँ। मलाई लाग्छ यहाँहरूमध्ये कोहीले हामीलाई सुल्झाइदिनु भयो भने यसलाई हामी फेरि अगाडि लगेर जाने थियौँ, नाटकलाई निरन्तरता दिने थियौँ। कोही हुनुहुन्छ? हात उठाउनु भयो हुन्छ। यो समस्या देखिसकेपछि तपाईँलाई के गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ, राज्य पक्षले, न्यायिक पक्षले, प्रशासनिक हिसाबले अथवा नागरिक सुनवाईको हिसाबले अथवा चाहिँ समाज बसेर अथवा के के कारणले चाहिँ यसलाई हल गर्न सकिन्छ, यहाँहरूले भनिदिनु भयो भने यहाँ मेरो अगाडि त नेतृत्वहरू पनि हुनुहुन्छ, त्यसकारण यहाँ नेतृत्वले नै भनिदिनु भयो भने अत्यन्तै गर्वित हुन्थ्यौँ हामी।
धन्यवाद छ। वास्तवमै यो नाटकले अहिले।